बेरोजगारी।
बेरोजगारी। सल्लाह माग्दै हिँड्दैछु म, हल्ला गर्ने मात्रै पाउँछु।
स्वार्थी छ दुनियाँ, जाली छ संसार, छोटो छ जीवन, सानो छ रहर।
रमाउँछु म, हराउँछु म आफै भित्र, कोही छैन आफ्नो यहाँ असल मित्र।
बेरोजगारी।
आमा, आमा, के भयो तपाईँलाई? उठ्नु न आमा, आमा उठ्नु न आमा, आमा, आमा उठ्नु न, म ठिक भइसकेँ। आमा, के भयो तपाईँलाई? किन लड्नु भएको?
अब त ठिक भइहालिस्, मलाई के भएको छ र? केही पनि भएको छैन छोरा।
ए आमा पनि नाटक पो गर्नुभएको?
छोरा, तेरो बोली नआएको देखेर म त सोच्दा सोच्दै मलाई त के भयो भयो मलाई नै थाहा भएन। ल ल छोरा, त ठिक भइहालिस्, यसैमा खुसी छु म। अनि छोरा, तेरो के भएर बोली नआएको?
खोइ आमा, मलाई नै थाहा छैन, म के भन्नु।
अनि छोरा, त यत्रो दिन यत्रो महिना त कहाँ गइस्, कसरी हराइस् बाबु?
खोइ आमा, मलाई केही थाहा छैन, त्यसको बारे म पछि भनौला।
अनि छोरा, तँलाई मेरो याद कहिल्यै आएन?
आयो नि आमा, मैले तपाईँलाई कति खोजेँ, कति बोलाएँ, तर तपाईँले सुन्नै भएन।
अनि छोरा, तँलाई पनि हामीले कति खोज्यौँ, कति ठाउँतिर गएर खोज्यौँ, तर कहीँ पनि भेटेन। तँलाई हामीले नखोजेको र नबोलाएको र कति ठाउँ खोज्यौँ, नबोलाउँदा नै बोलिस्। हामी जङ्गल जङ्गल पो हिँडेन कि, कति भिरपाखातिर पो गएन कि, जङ्गलै चार पाँचचोटिभन्दा धेरै गयौँ। अनि छोरा, तँलाई लास्टमा त्यही जङ्गलमा भेट्नु रहेछ, खोइ हामीले कति खोज्दा पनि नभेटेको।
अनि आमा, मलाई जङ्गलदेखि यहाँसम्म ल्याउने महान व्यक्ति चाहिँ को होला? म भेट्न चाहन्छु।
त्यो कुरा छोरा पछि समय आएपछि थाहा हुन्छ। कति कुराहरू त आफैले थाहा पाएको राम्रो नि। तँलाई सबै कुरा सुनाएर कहाँ साध्य हुन्छ र छोरा? छोरा, अब यत्तिकै बसेर पनि हुँदैन, अब तँ आइहालिस्, अब खुसी भएको छु। अब यता त्यता कामसाम गर्नुपर्छ, घरमा पनि बिजेक छ। तँलाई खोज्दा खोज्दै घरमा केही सम्हाल्न सकेको छैन। ले छोरा, बाहिरतिर जाउँ।
मम्मी, ए मम्मी, के गर्दै हुनुहुन्छ?
ए चमेली, पुतली आए जस्तै छ त।
त्यही त, अल्लाहलाई भेट्नु भनेर कुद्दै गएको थियो, अल्लाहलाई भेटेर आए जस्तो छ। सोधौँ न अल्लाहको बारेमा के कसो रहेछ। पुतली, ए पुतली, यता आइज त। अनि त अल्लाहलाई भेटेर आइस् त?
अँ मम्मी, अल्लाहलाई त भेटेर आएको नि। अनि तपाईँहरू अघि बाहिर हुनुहुन्थ्यो, अहिले भित्रै बसेर गफ गर्नुहुँदैछ त।
अनि तैँले अल्लाह भेटिस् त?
अँ, अल्लाह त आएको रहेछ मम्मी, तर बोल्दै बोल्दैन।
थाहा पाइस् त? तेरो छोरी अल्लाहलाई भेटेर आयो कि आएन? मैले भनेको त पत्याएकै थिइनस्। अब त थाहा भयो होला नि छर्लङ्गैसँगले।
अनि पुतली, त्यो घरमा चाहिँ को को रहेछन् त?
त्यो घरमा मुना आन्टीको आमा छोरा मात्र हुनुहुन्थ्यो। किन मम्मी, को आयो भनेर सोध्नुभयो?
बा कोही अरू नै नचिनेको मान्छे थियो कि भनेर सोधेको नि।
अनि पुतली, अल्लाहलाई कसले ल्याएछ त? केही कुरा थाहा भयो? मुनाले केही कुरा भन्यो तँलाई?
खै मलाई त थाहा भएन पनि, सोधिनँ पनि।
अनि पुतली, अल्लाह बोल्दै नबोल्दो रहेछ त?
अँ आन्टी, बोल्दैन रहेछ। मैले अस्ति त्यत्रो बोलाएँ, बोलेन। मुना आन्टीले पनि बोलाउनु भयो, बोल्दै बोल्दैन।
भनेपछि त्यो अल्लाह बोलेन छ। बा वन मान्छेले त्यसो त सातो पो लग्यो क्या हो। निकै दिन हराएको थियो, तर बोल्छ।
अब यो पुतलीले बोल्दैन भन्दैछ, त्यही बोल्दैन होला र त बोल्दैन भन्यो त। अब के भएको, बिस्तारै बोल्छ होला नि त। म पनि घर गएको छुइनँ।
खै चम्पा, अब यो पुतलीले त बोल्दैन भन्छ, अब बोल्दैन र त बोल्दैन भनेको होला नि त। हामी नै गएर यसो बुझौँ न त। अब त्यो नबोल्नेले अहिले नै बयान त खोल्दैन होला नि त। अब अहिले नै केही त्यसले भनेन भने त हामीलाई पनि त्यति साह्रो पर्दैन। यसो गएर बुझौँ के कसो रहेछ, आयो भने जस्तो पनि हुन्छ। अब भित्रभित्र जे जस्तै भए पनि जाउँ।
जाउँ न त, एकचोटि हेरेर बुझेर आऊँ न त।
ल लु जाउँ। पुतली त घर बस्दै गर, म बारी एकछिन पुगेर आउँछु, बुझेर हेरेर आउँछु के कस्तो रहेछ। बिचरा त्यो मुनालाई पनि कति टेन्सन भएको होला। ओइ चम्पा, हिँड्न त हिँड्यो, भरे त्यो अल्ला छ्याट्टै बोलेर केही बन खोलिदियो भने त हामीलाई त के होला त्यो कुरो।
त्यही त, अब हामीलाई त्यही कुरामा पो गाह्रो हुने भयो त। ए मरिचे।
खै मरिचे। अनि मरिचे भाइ, तिमी त भर्खर पो जाँदै थियौ, फेरि यतै फर्केर आयौ।
ए कता हुनु दिदी? यसो गाउँ घुमेर आएको नि। अनि तपाईँहरू चाहिँ कता हिँड्नुभयो?
कता हुनु र मरिच भाइ, हामी पनि यसो गाउँ डुल्नु हिँडेको नि।
ए ल ल, म पनि उतै हिँडेको, जाउँ न गफ गर्दै गफ गर्दै।
ए लु जाउँ न त सबैजना।
मरिचे भाइ, तिमीसँग एकछिन कुरा गर्नु छ, बस न।
के कुरा दिदी भन्नु न।
के कुरा हुनु र मरिचे भाइ? अनि तिमी यतिका दिनसम्म कसरी हरायौ जङ्गलमा?
खोइ कसरी हरायो हरायो मलाई थाहा नै छैन।
अनि तिमीलाई जङ्गलबाट कसले ल्यायो त?
त्यही त हामीले नबुझेको कुरा के, तिमीलाई जङ्गलबाट खोजेर छुट्याएर ल्याएपछि कसले?
मलाई जङ्गल त मदन लिनु आएको थियो, अरू त थाहा भएन। अरू कुरा पछि गर्दै गरौँ, जाउँ ल। म चाहिँ।
मदन पनि मुना घरमा गएको आइपुग्दैन, कहाँ जान्छ जान्छ है लखर लखर।
म आइपुगेँ नि आमा।
अनि मुनाको नानीको अवस्था कस्तो रहेछ त? सबै बुझेर आइछ होला नि।
अँ आमा, मुनाको छोराको स्थिति ठिकै छ, त्यस्तो आत्तिनु पर्ने काम चाहिँ छैन, ठिक भइहाल्छ होला नि एक दुई दिनमा। अलिक बोलेको छैन, खानासाना चाहिँ खाँदैछ भन्ने खालको कुराहरू हुँदै थियो।
ए त्यसो भए त के भएर बोल्दा बोल्दै बोली आएन त नानीलाई, बा झाँक्री लाउनु पर्छ कि डक्टर सक्टर गर्नुपर्छ कि के छ त, यसो बुझिस् होला नि।
है आमा, त्यस्तो आत्तिनु पर्ने कुरो केही छैन के, ठिक भइहाल्छ नि। डरले पनि हो कि बोलीहरू नआएको, एक दुई दिनमा ठिक भइहाल्छ नि आमा, किन आत्तिनु भएको? ला आमा, पानी पो आयो त हौ, साह्रै गर्मी थियो, पानी परेर अलिक शीतल चाहिँ भयो है।
खै असारभरि पानी आएन, बल्ल बल्ल साउन लागेपछि पानी आयो। दुनियाँले धान पनि रोपेको छैन, गर्मीले नै मरिन्छ होला। अस्ति धान रोप्ने बेलामा यसरी पानी आएको भए कस्तो हुन्थ्यो होला, मान्छेलाई कति धाउ धाउ पऱ्यो, मोटरको पानी चलाउनु पर्ने, न लाइन आउँछ, कति बिजोग भयो खेती किसान गर्नेहरूलाई पनि। हामी नगर्नेलाई त आनन्दै छ।
हो आमा, असारमा पानी परेको थियो भने धान रोप्नलाई कति राम्रो हुन्थ्यो। किसानहरू त्यस्तै परेको किसानहरू भए नाच्थ्यो, छमछम हिलोमा नाच्थ्यो नि आमा। अब असार गयो, साउन लागेपछि पानी आयो आमा, अब सबैले रोपिसक्यो, के खालको पानी आयो आयो, तर गर्मीले मरिन्छ कि जस्तो लाग्दै थियो आमा। अब पानी आयो, पानी आएपछि शीतल भयो, आनन्द छ। आफ्नो त रोप्नु केही छैन।
नगर मरा, आजै कोदोको बिउ राखेको, आजै पानी आइरहेछ, अर्काले छमछम छम नाच्छ कि के गर्छ कसो गर्छ उसलाई पो याद आइरहेछ, नहुँदो नहुँदो बोल्नु जानेछ।
के गर्नु त आमा, अब आजै बिहा राख्नु अनि आजै पानी पर्नु, के त्यो हाम्रो दोष हो र? मौसमले नै यस्तै गर्यो त। त्यही पनि कोदोको बिहा राखेको अनि आजै पानी पर्नु, अनि असारमा पानी नपर्नु, साउनमा पानी पर्नु, अनि सबैले धान रोपिसक्दाखेरि यतिखेर पानी पर्दाखेरि आमा मान्छे ननाचेर के गर्दै हुन्छ जस्तो लाग्छ हौ तपाईँलाई?
त जस्तै काम छोडेर डुलेर हिँडेको जस्तो नाचिबस्दो होला। मान्छेलाई कति पिर मार्का परेको छ, धान रोप्नु नपाएर कति पिरमा बसेको होला। त जस्तो छम छम नाच्दै हिँड्छ होला नि गाउँमा डक्खर लखर लखर होइन?
के को लख लख र आमा? लख लखै कुरा गर्दै हुन्छ त आमा छोरा बसेर।
ए मरिचे त अन्त त अहिले भर्खर गएको होइन, एकै रन मात्रै लाएर आइसक्यो हो गाउँभरि। आइज मरिचे, यतै बस, आइज आइज
ल ल।
आइज।
अनि आमा छोरा बसेर के कुरा गर्दै हुनुहुन्छ?
के कुरा र नानी, मुना घरमा यसो त्यसको छोराको अवस्था कस्तो थियो भनेर गएको थियो, अनि ढिलो आउँछ अनि यसो गफसफ गरेको नि। अहिले आएको यो मदन हबक्क त आइपुगिसक्यो, फेरि हिँड्ने होला नि लखर लखर।
ए म पनि मुना दिदीकै घरकोबाट आएँ, तर त्यहाँ पनि निस्किन पो। चम्पा र चमेली पनि आउँदैछ, ती पो आएको हो कि?
ए भनेपछि चम्पा र चमेली नै पो आउँदै थियो, फेरि के गर्न आएछ त्यहाँ? साह्रै ठिक खालको मान्छे त होइन यिनीहरू।
अँ हुनु त हो, के कुरा गर्छन् भन्दै चासो लिएर हिँड्छ के त्यो दुइटी। मलाई पनि ठिक लागेन है यो केटीहरू त। अनि केही कुरा गरेन त चम्पा चमेलीले तँसँग भाइ?
खै त्यस्तो खासै इम्पोर्टेन्ट कुरा त गरेन आमा। त्यही जङ्गलदेखि तँलाई कसले ल्यायो भनेर सोध्दै थियो, मैले त मदनले ल्यायो भन्ने, त्यति हो। अरू त्यहाँदेखि म आइ त हालेँ।
ए भनेपछि तँलाई जङ्गलबाट कसले ल्यायो भनेर सोध्दै थियो तिनीहरूले, अनि तैँले भनिहालिस्, राम्रै भयो।
तिनीहरूले त सत्य सत्य कुरा बताउनु हुँदैन पो नानी, तिनीहरू त पात पातै उडाइदिन्छन्। हामीलाई राम्रो खिसी गरेर यिनीहरू कम्ताको छ।
ए म त मदनले ल्याएको, मदनले ल्यायो भन्ने, अब के गर्नु, सोझो मान्छे सोझै कुरो
अब यसो त्यसो त्यस्तै हो, त्यो दुइटा मुना घरमा आएर यसो केही कुराहरू लाउँदै होला, खालि दुःख मात्रै दिनु जानेको छ।
त्यही त, हामी पनि जाउँ न त यसो मुना घरमा त्यो नानीको अवस्था विचार गरौँ। तिनीहरूले पनि कस्तो कस्तो कुरा गर्दै रहेछ, यो केटीहरूले पक्कै कुरा त लायो होला लाउनु त।
तपाईँहरू जानु हो आमा, म त जान्न हो। अहिले भर्खर त्यहीँबाट आएको, फेरि त्यहाँ के भन्दै जानु हो, लाजै मर्नु।
हिँड्न हिँड त नगएर हुन्छ, अरू बेला त लखर लखर जान्छ त, हामीसँग जान्छ तँलाई लाज भयो साले लखरे।
हो। मदन हिँड्न एकछिन पुगेर मुना दिदीकोमा।
खै हौ यार, मुना घरमा जतिखेर पाए जतिखेर जानु नि मलाई त लाज पो लाग्छ। ल हिँड्न त हौ मान्छे।
पानी पनि आयो, अहिले घरमा हुन्जेल त पानी आएन। अब जब घाँस काट्न आएँ पानी पर्यो।
अब त पुग्छ होला हौ आमा।
अब पुग्छ होला, जाउँ, पानीले पनि भिज्यो।
ल ल।
के हेरेको बाबु? पानी परिसक्यो, छिटो आइज।
ए त्यो मेरो ड्युटी चाहिँ के हेरेको त? बिरालोले मुसाले च्याए जस्तो च्याउँछौ त, के छ तिमीहरूको त्यहाँ?
हो त्यही भनेर अघि नजाउँ भनेको आमा, सुन्नु भएन, यी यस्तै देखिन्छ भनेर। यो ड्युटीको हरकत मलाई राम्रो लागेको छैन क्या पहिलेदेखि नै। तपाईँहरू जानु न भन्दाखेरि जानु मान्नु भएन, यही देखाउनु ल्याउनु भएको होला मलाई, होइन?
ए आमाहरू पो के होइन, यहाँ मुनाको छोरालाई हेर्नु आएको, अनि यसो च्याएको नि, लाज भयो एक्लै जानुलाई, तपाईँहरू पनि आइहाल्नु भएछ, आउनु न सँगै जानु।
लु पानी पर भित्रै गएर कुरा गर्नु।
ल ल
मुना नानी, ए मुना नानी।
हजुर आमा। ए आमाहरू सबैजना आउनुभएछ त, अनि यतै भित्र आएर बस्नु न सबैजना। अनि आमा तपाईँहरू सबैजना एकैचोटि आउनुभयो त सुझावै बिना, के कारणले आउनुभएको मलाई थाहा नै भएन त।
कहाँ हिँड्नु र नानी, तिम्रै घरमा आएको नि, यसो के गर्दैछौ भनेर यसो विचार गर्नुलाई त्यो यसो आउँदाखेरि सुझाव दिनुपर्छ तिमीलाई।
सबैजना एकैचोटि आउनुभयो, अनि म त के भएछ के भएर आएछ भन्ने यसो नरमाइलो लाग्यो नि।
अनि मुना नानी, छोराको अवस्था कस्तो छ त? म त्यही भनेर यसो आएको थिएँ।
अब अवस्था त कस्तो छ र, ठिकै छ, राम्रै छ। अब बोलेको थिएन, बोल्दैन भन्ने टेन्सन लागिरहेको थियो, अहिले त मजाले बोल्नु थालेको छ आमा।
ए मुना, बोल्न थालिसक्यो नानी, यो त खुसीको खबर हो नि।
अँ मदन, अहिले भर्खरदेखि नै बोल्नु थाल्यो छोरा, बोल्दैन जस्तो लागिरहेको थियो, कति टेन्सन थियो, तर धन्न बोलिदियो।
अनि मुना दिदी, भान्जाको अवस्था कस्तो छ त? बोलाउनु न यसो हेरौँ।
बाबु, ए बाबु, यता भित्र आइज।
किन आमा?
बाबु तिमीलाई कस्तो छ नानी अहिले?
म ठिकै छु, मलाई केही पनि भएको छैन।
लु मुना, बाबुको अवस्था ठिकै रहेछ, गयौँ हामी पनि।
ल ल दिदी।
मदन, तैँले यसो दुईजनाको अनुहार विचार गरिस्? यसो हेर्दाखेरि त अनुहार पनि नर्भस नर्भस जस्तो, डराएको जस्तो पनि देखेँ, के हो कुरा?
त्यही त मरिचे, अघि नै मैले बाहिर हेर्दैखेरि नै यिनीहरूको चाला ठिक छैन है भन्दै गरेको कसैले पत्याउन, मेरो कुरो सुन्दै सुन्यौ। लु हेर त कति नर्भस भएर गए। हामी यतिखेरसम्म बसिरहेको छौँ, उनीहरू अघि टाप हानिसक्यो।
होइन, च्याउनु चाहिँ के च्याएको होला त्यो दुइटाले? छक्कै परेछ, के छ भनेर आएको होला तिनीहरू च्याउन?
के च्याको कुरा गर्नुभएको आमा, मैले त बुझिनँ नि।
ए मुना, त्यस्तो केही होइन, आमाले के भन्नुहुन्छ नि त नि।
भएकै कुरा त हो नि। हामी घरबाट आउँदाखेरि त्यहाँ दैलोको छेउबाट ढल्की ढल्की हेरेर च्याउँदै थियो।
ए भनेपछि हाम्रै ढोकामा च्याउँदै थियो आमा।
अँ, तिमीहरूकै ढोकामा च्याइरहेको थियो, कतिखेरदेखि च्याएको हो चम्पा र चमेलीले।
खै के च्यायो होला र आमा, खै मलाई त्यस्तो यादै गरिनँ। म नि भर्खरै घाँस काटेर आएको, खोइ बाहिर त केही थिएन, अहिले भर्खर भर्खरै होला।
त्यही त दिदी, बिरालोले मुसा ढुक कस्तो गरेर ढुकिरहेको थियो, मैले मेरै आँखाले देखेको।
मदन, तपाईँले यत्रो कुरा लुकाउनु खोज्नुभयो मलाई?
त्यसो होइन मुना, मैले कुरा लुकाउन खोजेको होइन नि। अब त्यो कुरा तपाईँलाई सुनाउँ भन्दाखेरि अब तपाईँ अलिक कस्तो कस्तो अनुभव लिनुहुन्छ होला भनेर सुनाउन नखोजेको नि। त्यही माथि पनि भर्खर छोरा भेटेर अलिकति खुसी देखिनु भएको छ, फेरि नर्भस हुनुहुन्छ होला भनेर भन्न नखोजेको मुना, त्यसमा अनर्थ नलिनु होला।
ल ल नानी, तिनीहरू यसो हेर्दा ठिक छैन जस्तो लाग्यो, अलिक सचेत भएर बस्नु। हामी पनि गयौँ। हिँडै मदन, जाउँ।
मदन, तपाईँले हाम्रो परिवारमा कति ख्याल राख्नुहुन्छ है। हामीलाई जति दुःख पीडा परे पनि तपाईँले खुसीको अनुभव दिलाउनुहुन्छ। तपाईँको यही बानी मनपर्छ मलाई।
हो दिदी, मदन बाहिरदेखि जस्तो देखिन्छ नि, भित्रदेखि त्यस्तै छ, एकदम मन सफा। मदनलाई मैले बच्चैदेखि चिनेको छु, त्यो कस्तो छ भन्ने कुरा सब थाहा छ मलाई।
हो भाइ, मलाई पनि अहिले आएर थाहा भइसक्यो मदन कस्तो मान्छे हुनुहुन्छ भनेर। भाइ, यो गाउँमा मदन हुन्जेल हामीलाई केही हुन सक्दैन, हामी ढुक्क भएर बस्दा हुन्छ।
हो दिदी, सायद त्यो दिन मदन नआएको भए म पनि गाउँ आइपुग्ने थिएँ होला।
हो भाइ, मदनले हामीमाथि धेरै गुण लगाउनु भएको छ। यो गुण कहिले फिर्ता दिने होला? हामीले नसकेका कामहरू, हामीले खोज्न नसकेका कामहरू, मेरो छोरा त्यत्रो दिन हराएर सकुशलसँग घर ल्याउन सफल हुनुभएको छ मदनले। त्योभन्दा अरू हामीलाई के चाहियो र?
हो दिदी, कुरा भनेको यस्तै हो, गर्दै गरौँला, भेटघाट भइहाल्छ। म पनि लागेँ दिदी।
ल ल भाइ।
होइन खोइ मरिचे त आउँदैन, कता गयो?
ए आउँदै होला नि आमा, बिस्तारै पछाडि पछाडि। तपाईँलाई चाहिँ किन चाहियो?
अब हामी सँगै गएको सँगै आउँछ भनेर नि, किन खोजी गर्नु र?
अब मुनासँग केही गफ गर्दै होला नि आमा।
त्यही त होला नि दिदीभाइको गफहरू, अनि ढिला गर्यो।
अनि आमा, चम्पा र चमेलीले त्यहाँ के हेरेको होला? मलाई त अचम्म लागिरहेछ त।
खोइ मदन, मलाई पनि त्यस्तै लाग्यो, के हेरेको होला, त्यो आइमे केटाकेटी मात्रै छ भनेर हेरेर चियाएको हो कि।
अब हामीलाई पनि थाहा भएन, फेरि हामीले पनि सोधेनौँ, सोध्नु पर्थ्यो।
अनि मैले के हेरेको भन्दाखेरि चम्पा र चमेलीलाई मुनाको छोरा हेरेको आमा भन्थ्यो।
खोइ त्यो त कुरा मात्रै बनाएको होला आमा।
खोइ मदन, मलाई त तिनीहरूको चालामालै ठिक लागेको छैन, के हो के हो?
मलाई त तिनीहरूको कुरा विश्वासै लाग्दैन, तिनीहरूको कुरा पनि सुन्न मन लाग्दैन मलाई त।
खोइ मलाई पनि त्यस्तो त लाग्दैन मदन, यिनीहरू अर्काले खाएको लाएको अर्काको कुरा काट्दै हिँड्ने जस्तो लाग्छ, निकै यिनीहरू कमेटीवाला छ कि जस्तो लाग्छ हौ मलाई त।
अब त्यस्तै छन् त आमा उनीहरू, हामीले के गर्नु र अब? उनीहरू धेरै बाठी छन् हामीभन्दा।
ओइ चमेली, अब हामी बर्बाद हुन्छौँ होला।
किन र चम्पा, के भएर त्यस्तो बर्बाद हुने चाहिँ?
अनि हामीले मुनाको घरमा च्यार हेरेको त मदनहरूले सबै देखिहाल्यो नि।
त्यही त, हाम्रो राशिफल पनि ठिक थिएन कि क्या हो। हाम्रो भाग्यले पनि हामीलाई साथ दिन छोडे जस्तो छ। अब विचार गर केटी,
अब के हुन्छ होला नि चमेली?
अब के हुन्छ भन्नु र, तेरो र मेरो अन्तिम दिन हुन्छ होला नि।
किन चमेली अब अन्तिम दिन चाहिँ?
अब अल्लाहले बयान खोल्यो भने के के हुन्छ थाहा छैन।
के को बयान?